शुद्धि भएपछि राम्रा राम्रा विचार आउँछ। आत्मा शुद्धि नभएकालाई नराम्रो मात्रै, नकारात्मक मात्रै सोचहरू आउँछ। नराम्रा ऊर्जाहरूले बास गर्छन्, राम्रा ऊर्जा आउँदै आउँदैन। राम्रो भन्दाखेरि नि नराम्रो सुनेर मेरा भगवान झर्किने फर्किने कराउने हुन्छ। शिव शङ्कर भगवानको के हुन पर्यो भन्दाखेरि मेरा भगवान परमात्माको नाम हुन पर्यो। आमा बुवालाई भित्र आश्रमको खाँचो छैन, भित्र संरक्षणको खाँचो छ, हो कि होइन? हो भने जोरदारको तालीले स्वागत गर्नुहोस् है आमा बुवाको लागि। सारा संसारको आमा बुवाको आँसु पुछ्नु नै धर्म हो। जन्म दिने आमा बुवा मात्रै होइन, यो सारा संसार ब्रह्माण्ड विश्वको नै आमा बुवा भनेको कुरा एउटै हो। ओम नमो भगवते वासुदेवाय भनेर हामीले सधैँभरि नै पूजा गर्छौँ। उनै भगवानलाई पूजा गर्छौँ। कसलाई पूजा गर्छौँ भन्दा शिव पार्वतीको पूजा गर्छौँ। शिव पार्वती भनेको को हो त भन्दा जन्म दिने आमा बुवा हो। यो सारा संसारको आमा बुवाको आँसु पुछ्नु नै, आमा बुवालाई शान्ति दिनु नै, आमा बुवालाई आनन्द दिनु नै धर्म हो। धर्मको धारण भनेको कुरा यही हो। भित्र आश्रम होइन, भित्र संरक्षण भनेको कस्तो हो त? छोराछोरीले गएर पढेर लेखेर आउँदाखेरि आमा बुवाले डोर्याएर ल्याएर घरमा राख्ने, मिठा मिठा खाना दिने, बाबुले के खान्छ, नानीले के खान्छ भनेर माया दया गरेर कसरी खुवाउनु भएको थियो, त्यसै गरेर त्यो भित्र संरक्षणबाट पनि मेरा भगवान अफिस जाँदाखेरि छोडेर जाने, अफिसबाट आउँदाखेरि लिएर आउने, अनि आमा बुवालाई मेरो भगवान राम्रा राम्रा ताता ताता पानीहरू मेरा भगवान खुवाउने राख्ने, आमा बुवासँग नझर्किने, आमा बुवासँग राम्रोसँग शान्तिसँग बोल्ने, राम्रोसँग बोल्ने धर्म भनेको यही हो। धर्म भगवानको, धर्मको धारण भनेको कुरा यही हो। मेरो भगवान झर्किने फर्किने, बाउलाई पिट्न जाने, आमालाई पिट्न जाने, आमालाई लुट्न जाने, आमालाई पछार्न जाने, आमालाई हिर्काउन जाने, त्यो धर्म कहिले पनि नै होइन। मेरो भगवान यस्ता यस्ता कर्महरू, कतिका बुवा आमालाई हिर्काउने, पिट्ने, लहट्ने, घरबाट बस्न नदिने, भित्र आश्रममा लगेर छोडिदिएर आइजे तेरी आमालाई, अनि मात्रै म घर बस्छु भन्ने बुहारीहरू पनि छन् है। छन् कि छैनन्? कति बुहारीहरू छन्, छोरासँग बोल्न नदिने, छोरासँग बोल्यो भने रिस गर्ने, छोरासँग छायामा पनि पर्न नदिने, त्यस्ता बुहारीहरू पनि छन् भने त्यस्ता बुहारीहरूको पनि जय जय हो। जोरदारको तालीले स्वागत गर्नुहोस् है त्यस्ता बुहारीहरूलाई। किन भोलि उसलाई पनि त्यही आउँछ। उसले कसलाई सिका भन्दा आफ्ना छोरालाई सिका, आफ्नो छोरीलाई सिकाएको हो। उसको श्रीमानलाई बोल्न नदिने, भेट्न नदिने, केही कुरा गर्न नदिने भनेपछि त्यो कसलाई सिकाएको भन्दा पुस्तौँ पुस्तौँलाई उसैले सिकाएको हो। त्यो दुःख कसलाई पर्छ भन्दा आफैलाई दुःख पर्नेछ। शिव शङ्कर भगवानको एउटा आमाले पूजा गर्यो भने त्यो।